नेपाली राजनीतिमा निष्ठाका पात्र हुनुहुन्थ्यो सूर्यभक्त अधिकारी। सामाजिक सेवाको क्षेत्रमा अनुकरणीय व्यक्ति हुनुहुन्थ्यो सूर्यभक्त अधिकारी। शैक्षिक विकासका अगुवा सूर्यभक्त अधिकारी। किसानहरुका अग्रमोर्चाका नेता सूर्यभक्त अधिकारी। सदास्मरणीय धरोहर सूर्यभक्त अधिकारी हो, जसको जन्म विक्रम सम्वत 1977 पौष 14 गते तनहुँ जिल्लाको अर्चली चौरमा भएको थियो। पिता शमशेर बहादुर अधिकारी र माता बटुक देवी अधिकारीको कोखबाट साइलो छोराको रूपमा उहाँको जन्म भएको थियो। तनहुँको अर्चली चौरमै रहँदा र राणाकालमा उहाँका पिताको बहिदार पदको जागिरकै सिलसिलामा तत्कालीन सरकारले दिएका जमिन मौजाहरू सम्हाल्न शमशेर बहादुरको परिवार चितवन झरेको थियो। सूर्यभक्त अधिकारीको बाल्यकाल धादिङको सल्यानटारमा रहेको मामा घरमा बितेको थियो। आमा बटुक देवीकै माया, करुणा र वात्सल्यमा अधिकारीको बाल्यकाल अघि बढ्दै थियो। अधिकारी सानो उमेरदेखि नै सिधा, इमान्दार र अभिभावकले अराएको मान्ने कर्तव्यनिष्ठ व्यक्ति हुनुहुन्थ्यो। पारिवारिक वात्सल्यको अभावलाई महसुस गर्नुभएका अधिकारी सानैदेखि अन्याय र अत्याचारको विरोधी हुनुहुन्थ्यो। 4जना श्रीमती सहित 6जना छोरा र 5 छोरीका धनी हुनुहुन्थ्यो सूर्यभक्त अधिकारी। उहाँको जीवनशैली सामान्य थियो। मृदुभाषी र मिलनसार उहाँका सबैभन्दा उत्तम गुण थिए। प्रष्ट वक्ता भएकै कारण समाज र राजनीतिमा उहाँको आवश्यकता र महत्त्व बढ्दै गएको थियो। समाजमा अन्याय र अत्याचार देख्न नसक्ने अधिकारीको स्वभावले नै राजनीतितर्फ तानिरहेको थियो। राणा शासनको अन्त्यका लागि बिस्तारै आवाज उठ्दै थियो। काङ्ग्रेस त्यसको मोर्चा सम्हाल्दै थियो। यसै बखत सूर्यभक्त अधिकारीले नेपाली काङ्ग्रेसको सदस्यता लिनुभएको थियो। राणा शासनको जर्जर अवस्थाले अधिकारीलाई न्याय र स्वतन्त्रताको पक्षमा उभ्याउँदै बलियो बनाउँदै लगेको थियो। देश र जनताका लागि सूर्यभक्त अधिकारीले आफ्नो जीवन नै समर्पण गर्नुभएको थियो। उहाँले जीवनभर स्वदेशी, सस्ता र खस्रा लुगा लगाउनुभयो, तर जनताको आँखामा कहिल्यै भिजाउनु भएन। घर बाहिर निस्कँदा पैदल नै हिँड्नुभयो, तर जुत्ता र चप्पलको रवाफ कहिल्यै देखाउनु भएन। जनताको घरमा पुगेर फुको चिउरा खान रुचाउने अधिकारीलाई थकाइ र निन्द्रा लाग्दा परालमा नै सुतिदिनुहुन्थ्यो। जनताको समस्यालाई नजिकबाट महसुस गर्नुहुन्थ्यो सूर्यभक्त अधिकारी। उहाँ प्रायः भन्ने गर्नुहुन्थ्यो, सबै नेपालीहरूलाई खाना लाउन पुर्याउने नीति बीपीको थियो। यही बीपीको नीति मन परेर म राजनीतिमा आएको हुँ। प्रजातन्त्र आएपछि बीपीको त्यो आदर्श र नीति अनुसारको नेपाली समाज देख्न आतुर छु। अधिकारीले विक्रम सम्वत 2004 सालमा नेपाली काङ्ग्रेसको पार्टी सदस्यता लिएर सक्रिय राजनीतिलाई कर्मक्षेत्र बनाउनुभयो। तत्कालीन तनहुँ काङ्ग्रेसका नेता श्रीभद्र शर्मा र रामप्रसाद खनालले अधिकारीकै घरमा गई नेपाली राष्ट्रिय काङ्ग्रेसको सदस्य बनाएका थिए। यसै बखत नारायण बहादुर अधिकारी, सन्त बहादुर, पदम बहादुर आले, टेकबहादुर अधिकारी, गोवर्धन पोखरेल, चङ्खे कामी लगायतले नेपाली काङ्ग्रेसको सदस्यता लिएका थिए। विक्रम सम्वत 2007 सालमा तनहुँको बन्दीपुरबाट जनक्रान्तिको अग्रमोर्चामा होमिनुभयो सूर्यभक्त अधिकारी। सूर्यभक्त अधिकारी तनहुँ जिल्लाको संस्थापक सभापति भएर नै विक्रम सम्वत 2015 सालमा तनहुँबाट पार्टीको संगठन विस्तारमा लाग्नु भएको थियो। विक्रम सम्वत 2021 सालदेखि गैंडाकोट क्षेत्रमा उहाँको राजनीति तथा सामाजिक जीवनको सुरुवात भयो। विक्रम सम्वत 2017 सालमा तत्कालीन राजा महेन्द्र शाहले अप्रजातान्त्रिक कदम चाले। प्रजातन्त्रको पुनर्स्थापनाका लागि देशभरका विभिन्न स्थानबाट प्रजातन्त्र रक्षाका लागि आन्दोलन सुरु भयो। विक्रम सम्वत 2018 सालमा चितवनमा पनि आन्दोलन सुरु भयो। भरतपुरलाई कब्जा गर्ने अभियान बन्यो। भरतपुर कब्जा गर्ने अभियानको नेतृत्व पंक्तिमा सूर्यभक्त अधिकारी पहाड बनेर उभिनुभयो। आन्दोलन चलिरह्यो। भरतपुर काण्डका नायकी सूर्यभक्त अधिकारीलाई जिउँदै वा मृत जुन अवस्थामा ल्याए पनि इनामको घोषणा तत्कालीन पञ्चायती व्यवस्थाले गरेको थियो। आन्दोलनकै क्रममा जगत प्रकाश जङशाह, हरिप्रसाद गुरुङ, बुद्धसिंह राणा, खेम बहादुर गुरुङ, शमशेर बहादुर गुरुङले गोली लागेर शहादत नै प्राप्त गरेका थिए।
प्रजातन्त्र रक्षाका लागि लड्दा लड्दै पञ्चायती व्यवस्थाको जर्जर यातना सहनु पर्यो। विक्रम सम्वत 2018 सालदेखि विक्रम सम्वत 2026 सालसम्म 8 वर्ष सूर्यभक्त अधिकारीले जेल जीवन बिताउनु परेको थियो। विक्रम सम्वत 2032 सालदेखि विक्रम सम्वत 2048 सालसम्म 16 वर्ष निरन्तर अधिकारीले नेपाली काङ्ग्रेस नवलपरासीको पार्टी सभापतिको नेतृत्वमा रहेर पार्टीको बागडोर सम्हाल्नु भएको थियो। विक्रम सम्वत 2015 सालतिर गैँडाकोटमा व्यवस्थित बसोबास गर्न गराउन, जग्गा दर्ता गरी पूर्जा दिलाउन सूर्यभक्त अधिकारीको योगदान सदास्मरणीय रहेको छ। विक्रम सम्वत 2033 सालमा देशमा चलेको सशस्त्र आन्दोलन स्थगित भयो। बीपी कोइराला सहितका नेता स्वदेश फर्किए। यति बेला नै गैँडाकोटमा सूर्यभक्त अधिकारीको प्रभाव र सामाजिक कार्यले गैँडाकोटमा बसाइसरी आउनेको संख्या दिन प्रतिदिन बढ्दै थियो। अधिकारीले नापी दर्ता नभएको करिब 700 तिरोभन्दा बढी जग्गा स्थानीय जनताको नाममा नापी दर्ता गरिदिनुभयो। यसले उहाँको समाजमा इज्जत र प्रतिष्ठा ह्वात्तै बढ्यो। विक्रम सम्वत 2038 साल फागुन 14 देखि 11 गतेसम्म सूर्यभक्त अधिकारीले अर्को ऐतिहासिक काम गर्नुभयो। तत्कालीन समयमा पञ्चायती व्यवस्था थियो, काम गर्न त्यति सजिलो थिएन, तर उहाँको अदम्य साहसले यस अवधिमा देशभरका काङ्ग्रेसहरू एकै थलोमा भेला हुन पाएका थिए। तत्कालीन भेलामा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सिके प्रसाई लगायतका केन्द्रीय नेताहरूको उपस्थितिमा कार्यकर्ताको मनोबल बढाउन उल्लेख्य कदम चाल्नुभयो। यही कदमका कारण अधिकारीले प्रहरी प्रशासनको कठोर यातना भोग्नु पर्यो। विक्रम सम्वत 2042 सालको सत्याग्रहमा काठमाडौँमा पक्राउ परी अधिकारीले पुनः 6 महिना जेल जीवन बिताउनु भएको थियो। यसपछि विक्रम सम्वत 2046 सालमा पञ्चायती व्यवस्थाका विरुद्ध देशभर आन्दोलन चर्कियो। यस बखत पनि सूर्यभक्त अधिकारी जेल पर्नुभयो। आन्दोलनको हुरी आगोसरी देशभर सल्किसकेको थियो। पञ्चायतले प्रजातन्त्रको आवाज थेग्न सकेन। देशमा बहुदलको पुनर्स्थापना भयो अनि बल्ल सूर्यभक्त अधिकारी जेल मुक्त हुनुभयो। विक्रम सम्वत 2048 सालदेखि विक्रम सम्वत 2052 सालसम्म नेपाली काङ्ग्रेस केन्द्रीय समितिको सदस्य लगायत पार्टीका महत्त्वपूर्ण पदमा रहेर अधिकारीले काम गर्नुभएको थियो। अधिकारीको जीवनमा विक्रम सम्वत 2048 सालको आम निर्वाचन अविस्मरणीय बन्यो। यही आम निर्वाचनमा अधिकारीले नवलपरासी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको निर्वाचन जित्नुभयो। सादा जीवन उच्च विचारका धनी सूर्यभक्त अधिकारी विक्रम सम्वत 2053 सालदेखि विक्रम सम्वत 2058 सालसम्म 5 वर्ष 4 महिना नेपाल किसान सङ्घ केन्द्रीय कार्य समितिको सभापति पदमा रहनुभयो। आफ्नो जीवनकालमा सूर्यभक्त अधिकारीले आफ्नो क्षेत्रमा बाटोघाटो बनाउन, पाठशाला निर्माण गर्न, पुल पुलेसा निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। उहाँकै कार्यकालमा कोरिएको गैँडाकोट पाल्पा रामपुर सडक खण्ड अहिले कालीगण्डकी करिडोरको रूपमा समृद्धिको आधार बन्ने सम्भावनातर्फ लम्किरहेको छ। उहाँकै नेतृत्वमा खोलिएका तनहुँ नवलपरासीका जनक, नेरासा, अमरसिंह लगायतका विद्यालयबाट अहिले लाखौं शिक्षित बनिरहेका छन्। उहाँकै नेतृत्वमा बनाइएका कुलो पुल पुलेसाले अहिले समृद्धिको आधार उति बेलै सिर्जना गरिसकेका थिए। नेपालका दुर्गम गाउँ र क्षेत्रमा पनि स्वास्थ्य केन्द्र र अस्पतालहरू खुलुन्, प्राविधिक र सिपमूलक व्यावसायिक शिक्षामा आधारित स्कुलहरू, कलेजहरू सञ्चालन होउन्, किसानले समयमै मल पाउन्, जनताका आधारभूत आवश्यकता पूर्ति होउन् भन्ने उहाँको चाहना थियो। राष्ट्रियताको सवालमा अधिकारी अडिग रहनुहुन्थ्यो। विक्रम सम्वत 2051को संसदीय निर्वाचनको सिलसिलामा त्रिवेणीको सुस्तामा गएर नेपालीहरूको 1 इन्च भूमि पनि नछाड्ने र भारतीय भूमि आफूहरूलाई नचाहिने भनी दिनुभएको उहाँको अभिव्यक्ति अहिले पनि पार्टी पङ्क्तिका अग्रजहरूका कानमा गुन्जिरहेको छ। किसानी परिवारमा जन्मिनुभयो, किसानकै आँगनहरूमा हुर्किनुभएका सूर्यभक्त अधिकारी प्रतिनिधि सभामा पनि किसानकै पक्षमा वकालत गरिरहनुहुन्थ्यो। अन्तत उहाँ किसानकै नेताका रूपमा परिचित रहनुभयो।
किसानहरूको व्यवस्थापनसँगै नेपाली काङ्ग्रेसको संगठन विस्तारमा आजीवन संलग्न रहनुभएका अधिकारीको विक्रम सम्वत 2058 साल मङ्सिर 20 गते स्वर्गारोहण भयो। उहाँको अन्त्येष्टिमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, मन्त्री तथा हजारौं कार्यकर्ताको उपस्थिति रहेको थियो। अधिकारीको त्याग, तपस्या र लोकप्रियताले अन्त्येष्टिमा मानव सागर उर्लिएको थियो। उहाँले कहिल्यै सुख, शैल र मनोरञ्जनलाई प्राथमिकता दिनु भएन। जनताका दुःख कष्टलाई आफ्नै जीवन मान्नुहुन्थ्यो। उहाँले नेपाली समाज र राजनैतिक क्षेत्रमा बिसाएको मूल्य, मान्यता र निष्ठाको पगरी अहिलेको पुस्ताले उठाएर हिँड्न आवश्यक रहेको छ। उहाँको नाम अहिले पनि उत्तिकै गर्वले सबैलाई लिन मन लाग्छ। सदा स्मरणीय स्वर्गीय सूर्यभक्त अधिकारी। जय नेपाल।